हजुर।
भिरिङ्गे लाग्ला फेरि। अनै स्टार्ट गर्छ।
अब कतापट्टि जाने तपाईँ? कसकोमा जाने? रात पर्यो त होइन र हामीलाई त।
सबैजना।
सुस्मिताको ड्रिमै झन् सन्या सोल्टिनीको काखमा यसो सुत्ने भन्ने।
गर्दैछु, टेन्सन नलिनु।
काखमा होइन, काखमा होइन जुना, सनाईसँग मात्रै सुत्ने धोको छ मेरो।
पागलहरू।
बच्चा बच्चा हुने बेला भयो।
त्यो नेगेटिभ।
अरू सबै सब यस्तो हो कि अरू सबैजनासँग सुतिसक्यो, अब सनाई सोल्टिनी मात्रै बाँकी छ।
यो सन्या सोल्टिनी, म त धेरै कोष भाग्ने गरिरहेको छु, तपाईँ एकदम बच्रो।
सने।
केटी मान्छेलाई यसो गर्छ भने चाहिँ तपाईँलाई कसो गर्ला सोच्नु न एकचोटि। हजुर।
भिरिङ्गे लाग्ला फेरि।
हात केटी मान्छेको हात मात्रै चल्छ, अरू केही छैन।
होइन,
लाग्छ मेरो सामान छ र भनेको क्या, हात मात्रै छ यो भगवान्।
उहाँ आफैले भनेको होइन, यति सबैसँग सुतिसक्यो, अब सन्यासँग सुत्नु छ।
I mean यसरी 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 सुत्ने भनेको, अब यसरी सुत्दैमा कसलाई भिरिङ्गे लाग्छ?
सनाई त के यस्तो हो क्या तपाईँ जुनु, मिना, बोजू, क्विन सबैसँग, अब सनाईको काखमा यस्तरी सुत्नु मन छ भनेको क्या।
काखमा त मलाई पनि सुत्नु मन छ। उहाँको काख उहाँ मतलब यहाँ सुन्नु न, उहाँको काखमा सुत्यो भने सिरानी चाहिँदैन।
यो झन् नपत्याउ त, के भन्छ अरे, थोतु नपत्याउ त, ऊ छ है, नक्कली छ है फेरि।
होइन, उहाँको काखमा सुत्यो भने मलाई सिरानी चाहिँदैन।
अँ, मेरो फिला ठुलै छ।
त्यो त देखिरहेको छ, तिम्रो फिला कहाँ छ भन्ने कुरो छ।
ठिकै छ, मेरो फिलाहरू ठुलै छ, टेन्सन लिनु। सिरानीहरू चाहिँदैन।
मलाई ननिर सिरानी बरु खाटमै सुतिन्छ साला।
अँ,
खाटमा होइन कि बरु सुकुलमै सुतिन्छ भन्नु न।
होइन, नेगेटिभ नसोध्नु होला है। सुत्ने भनेको सुत्ने, जब निन्द्रा लागेपछि सुत्ने त हो। त्यो खतरै निन्द्रा लागेपछि कसैले केही पनि सोध्दैन क्या। अगाडि केटी अगाडि पछाडि केटा केटी जेसुकै भए पनि त्यो केही सोध्दैन, निन्द्रा पुगाउने मात्रै सोध्ने हुन्छ।
हो।
हजुर, केटा मान्छेलाई त निन्द्रा लाग्छ होला र?
त्यस तिमीले त्यति हरामी पनि नसोध्नु मलाई, म जिल्लाको सोझो मान्छे हो।
दुई केटा मान्छेलाई दुई खुटे केटी निन्द्रा लाग्छ होला त, त्यसलाई नचलाइकिन।
होइन, म जिल्लाको सोझो मान्छे हो म।
आम्मै, एकदम सोझो नि जिल्लाको एक नम्बरको।
नच
ठ्याप्प लाएर होला होइन?
ओके, हजुरहरूको इच्छा जेसुकै सोच हो नि त।
जिल्लामा चाहिँ नम्बर वान पार्टी।
यहाँ हो नि त, त्यो पनि ठिकै हो, तपाईँहरूले सोध्नु पनि ठिकै हो। त्यसै राँडै बसेको होइन क्या।
त्योतिर म त दाजु बहिनी जस्तो देखिन्छ, के अरे दिदी भाइ जस्तो देखिन्छ त आँखाहरू कता कता।
अँ के?
अब
यस्तो।
हजुरबालाई सोध्नु न।
कतै मिस्टेक भयो कि भनेर।
कता मिस्टेक भयो जस्तो त।
मिस्टेक होइन, मतलब मिस्टेक भन्दा पनि अब मृगलाई ओह्राली लागेपछि सबले हेप्छ भने जस्तै सबै दाजुभाइ बन्नु थालेछ।
मलाई त्यस्तै भइरहेछ।
आज
कहिले एक्सेप्ट गर्दै मुर्तीले हानेर पक्लको बङ्गाएर झारिदिनु मन लाग्छ त नि। एक्सेप्ट गर्दैन लगाउने बेलामा जहिले तिमीले
कान्छी त खत्रै छ नि फेरि।
यहाँ तपाईँको फुल झर्दा हाम्रो फुल झर्दैन एक दुईवटा।
अब केटी मान्छेलाई यसो गर्छ भने, सुन्नु छोटे, केटी मान्छेलाई यसो गर्छ भने चाहिँ तपाईँलाई कसो गर्ला सोच्नु न एकचोटि।
गर्ने?
एकचोटिमा बिहोस, एकचोटिमा मार्छ।
हो त्यति बाह्र आएर राति उठ्दैन नि फेरि, एकैचोटि बिहान 12 बजी।
कसलाई भनेको?
होस आउँदा त, होस आउँदा बिहानको 12-1 बजे।
मलाई भेट्यो भने उसको होस आउनुलाई 7 दिन कुर्नुपर्छ फेरि।
7 दिन होइन, त्यस्तै होला रातभरिमा। अनि होला, केटा मान्छे र केटीको कहाँ मिल्छ त?
हरामी छु म त। जतिसुकै भने पनि
त्यत्रो 7 दिन सुत्ने गरी, 7 दिन सुत्ने गरी के दिने हो र?
चेक
त्यो टेन्सन।
भेटेपछि दिउँला नि, पहिला डेलिभरी गर्ने कुरा त भएन।
आमा मा लु कुरा त यहाँसम्म आइपुग्यो।
त्यही भएर त सबै डराउँछ मसँग,
खेल खेलमा खेल खेलमै।
सन्यास सोल्टिनीको हात।
ए,
ए भगवान्,
त्यही भएर सबै डराउँछ क्या मसँग। म कसैको
डराउँदैनन् ल, डराउँदैनन् केटी मान्छे, डराउँदैनन् केटी मान्छेलाई भनेको प्राकृतिकली उसलाई स्ट्रङ बनाएको छ।
त्यत्र पनि स्टक बनाउँदैन,
गाइस, दुईटा रोज दिनु, दुईटा रोज दिनु।
अब त्यो त आफूमा भर पर्छ नि।
गुवा गुवा रुँदै हिँड्छ।
र त्यसपछि के छ त?
त्यो आफ्नै हो कि सापट्टि माग्यो भन्छ पनि।
हँ? अलिक धेरै इङ्ग्लिसहरू गयो कि क्या हो आज?
ल यो लास्ट गेम है गाइस। हजुर
इङ्ग्लिस अलिक धेरै गयो कि क्या हो आज?
खै थाहा छैन, इङ्ग्लिस त बोलेको छैन मैले त।
मैले छैन इङ्ग्लिस बोलेको।
अब बोर्डिङै पढ्ने बेला, बोर्डिङै पढेको केटीहरू पनि मसँग आएपछि अ I नै पढ्ने हो।
त्यो त तपाईँले अमेरिकन केटी नै ल्यायो भने पनि ओ आई नै बढाइदिने हो।
सुरुदेखि अ नै स्टार्ट गर्छ, अ। त्यसो
साइकोहरू यो पागलहरूले,
भए डबल नबोल्नु होला। बोर्डिङ
हप्सिनी नै ल्याए पनि, अमेरिकन कुइरेनी नै ल्याए पनि त्यही हो।
त्यसले नेपाली नै बोल्न थाल्छ क्या, अ आ
अँ, के हो र एक्सपिरियन्स?
है।
यो पागलले के के
हेलो,
यो फाइनल गाइज है, फाइनल है गाइज, सबैजना ट्याप ट्याप गर्नु होला।
आरुष ठिक छ आरुष।
नभए हाम्रो यहाँ हाम्रो चेलीबेटीहरूलाई, मेरो त चेलीबेटी होइन, तपाईँहरूको चेलीबेटीलाई, चेलीबेटीसँग त यस्तो कुरा त कहाँ गर्न मिल्छ त। तपाईँहरूको चेलीबेटीलाई सबैजनाले फलो गर्दै, फलो भन्दा पनि सबैजनाले ट्याप ट्याप गरेर बाघ हान्नु न, एउटा बाघ हान्नु, तिनवटा बाघ हान्नु सक्दैन तपाईँहरूले।
अब के गर्नु, त्यही बाघको कुरा गर भने सानो बाघ त होइन, ठुलो म्याउ त होइन यहाँ।
जबरजस्ती के
मुटु मुटु हान्दा पनि हुन्छ गाइजहरू, उहाँहरूलाई मुटु हानिदिनु न, ड्याङ कि ड्याङ हानिदिनु होला गाइज। मलाई नहाने पनि उहाँलाई हानिदिनु होला।
के हान्ने हो र? तपाईँले मात्रै हान्ने होइन र हामीलाई त? अरूलाई नि हान्न दिनु।
सबैजना म एक्लैले हान्न कहाँ सकिन्छ त, अनि साथीभाइलाई बोलाएको।
त्यो आफ्नो घरको मान्छेको लागि पनि खेताला लाउनुहुन्छ तपाईँ?
बाघ हान्नलाई हो, मुटु सुटु हान्नलाई भनेको राम्रो सोच्छ। छ्या
ला, साँच्ची हान्नुभयो ल।
डार्क सर्कल आउला होइन, आइ नै सक्यो का। यो यति बेरसम्म नबस्नको लागि मेरो गिफ्ट, यति बेरसम्म नबस्नलाई मलाई गिफ्ट ग्यालेरी हानिदेऊ न तिम्रो आरुष प्लिज।
हान्यो
मबाट सोध्न जान्छु पुग्नु पो आएर।
कसले हान्यो?
Welcome. बल्ल 1.5 घन्टामा बोनी भयो है एउटा
ये पर्फ्युम welcome.
धन्यवाद। अब माछा एक दुईवटा आउँछ कि
ल पालो पालो सबलाई हान्नु गएको छु।
त्यसरी माछा
मलाई छोडिदिनु, म त हरामी छु।
आदाङबा गरिब भयो, गरिब भयो।
हामी त ट्याप ट्याप त गर्दैन, 700जना ट्याप ट्याप गर्दा 2100 पुग्छ, 600मा 2000।
गाइस अझै ट्याप ट्याप गरिदिनुहोस् त। हाम्रो थोतेजीलाई अलिक जोस जागर दिनु पर्यो कि खेतबारी जोत्नु सक्दैन मात्र।
कला कला
ट्रिपल गरौँ, ट्रिपल गरौँ न गाइस यार, के गर्ने?
Into three guys, come on, into three.
भयो क्या, दसैँ भयो।
Hang Limbu welcome.
त्यो
Ganesh Rajji धन्यवाद छ है हजुर।
यहाँ सुन्नु न, खेतबारी जोत्नलाई सिजन चाहिन्छ।
खेतबारी जोत्नुलाई के को सिजन चाहिन्छ नि? कसरी सिजन चाहिन्छ?
अब त्यो खेत
जोत्नु पाए जोतिँदैन, जसले पनि जोत्नु लाग्यो भने जोतिँदैन।
मतलब अब खेतमा धान फलिरहेछ भने त्यहाँ जोत्न मिल्दैन नि त,
त्यो जाने कहाँ बाह्रै मास धान फल्छ त।
5-5 महिनामा फल्छ, थाहा छैन। तिम्रोमा छिटो होला, एक महिनामा एकचोटि फल्छ होला।
Thank you Ganeshji.
कुन बेला रोप्नुपर्छ, कुन बेलामा जोत्नुपर्छ। How to make sorry
Welcome तरेबा नाम भएको।
तिमीहरू यहाँ बन्द
दुईटा रोज दिने मान्छे धरी छैन है सोलिनी हामीलाई।
यो लास्ट number
Guys,
आयो एउटा। Thank you so much Rameshji, thank you, धन्यवाद।
thank you happy.
कोही छैन हौ माया गर्ने।
ड्युटी स्टार्ट हुन्छ। हजुर
कतापट्टि जाने? म कतापट्टि जाने?
कस्तो गर्यो हजुर?
यस्तो मायाले बोलाउँदाखेरि पनि कस्तो त्यो हुँदैन आमामा,
हजुर, मैले पनि त हजुर भनिरहेको छु त हौ।
हजुर।
त्यसरी भन्नु भएन। संसारमा थोरै जतिको भाग्यमानी को होला त?
तर जिन्दगी नै भाग्यमानी भन्दा पनि
हजुर भन्नु नि, अलि मिठो भएर नि।
हजार भनेको आजकल सयले चल्दैन,
हेरे हाम्रो सुस्मिता दिदीको बोली त कति मिठो छ है, कति मिठो छ तपाईँलाई त्यति मायाले बोलाउँदाखेरि।
आजकल सयले चल्दैन, हजार भनेको।
मलाई चाहिँ मिठो बोली बोल्न आउँदैन है।
सुन्नु न, सुन्नु न, तपाईँ अब के भन्छ अरे, ठाइली कान्छी माइली जेठी छैन, माइली ठाइली कान्छी चाहिँ अब कतापट्टि जाने तपाईँ?
Thank you Ganesh.
कसकोमा जाने? रात पर्यो त।
म राँडै छु, राँडै बस्छु।
कान्छीको
तिनजना छ यहाँ, ठाइली माइली कान्छी छ, अब रात पर्यो त कतापट्टि जाने?
गणेशजी।
म त लौरो बोकेर ठडाउँछु, घर आउनै दिन्न।
सञ्जीव लिम्बू।
उनीहरूले त खडाउँछु रे, अब माइली र कान्छीमा कतापट्टि जाने?
म त राँडै छु, राँडै बसिन्छु। त्यो होइन नौलो कुरो होइन, भोगेर बसेको चिज हो, बसिन्छ, टेन्सन छैन।
छातीमा हात राखेर भन्नुहोस् त तपाईँ राँडै बसेको छु भनेर।
मतलब यस्तो हुन्छ कि त्यो बानी परेपछि बानी लाग्छ होइन, त्यो बानी नलागे चिजलाई सहन सकिन्छ।
कोला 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 कोला।
कला भन्नु कि अब त्यो झापातिर त कलालाई केरा भन्दो रहेछ ल, अस्ति हेपिरहेको थिएँ मैले।
झापातिर त्यसो भन्छ केरा भन्छ। हाम्रो पूर्व हामीले
मैले त्यो कोला कोला भन्ने डायलग मेरै थियो क्या, कोला कोला भनेको भाइ तैँले,
कोला भनेको चाहिँ पहाडतिर हामीले केरालाई कोला भन्छौँ क्या पहाडमा बस्ने मान्छेले चाहिँ। अनि यहाँ झापातिर चाहिँ केरा भन्दो रहेछ।
मैले कोला कोला भनेको, ओइ भाइ तैँले मैले केरा केरा भनेको होइन हौ, कोला कोला भनेको। अनि कोला कोला डेट नम्बर छोडिदिनु जा।
थोत्तुको त कामै डिक्लाइन दिने।
कोला कोला।
डिक्लाइन किन दिने हो र?
अनि तपाईँलाई कोही मन परेन अनि कुन चाहिँ बुढीसँग जाने अहिले भन्नु त? अब म त अलिक बुढेसकाल लागेको, माइली हो, माइलीलाई छोड्दा हुन्छ।
ल यस्तो हो जिन्दगीमा सबैलाई चित्त बुझाउनुपर्छ।
तिनजना सँगै एउटै रुममा एउटै कोठा एउटै खाटमा राखिदिने त अटिँदैन।
अब टिकटक यहाँ सुन्नु न, टिकटक लाइभमा हजुरहरू तिनजना हुनुहुन्छ, यो सँग जान्छु भन्नु त पाइयो के, तर राँडै बस्नुपर्छ म एक्लै।
हजुर।
बरु कसैलाई चित्त नदुखाइकन म आफै राँडै बस्छु, कसैसँग जान्न।
म त अरू जेसुकै, म त लोभी छु, मलाई त फेरि फाल्टै खालको माया चाहिन्छ नि फेरि। छुट्टै प्रकारको।
एक डल्लै दिउँला नि हौ,
कुन खालको? 69, 79, 75, 76।
तिमीले नाप्दै हिँडेको छ र?
कुन खालको?
तिमीले 69सम्म नापेर चाहिँ मेरो त 99 छ त। एच
खोला खोला, ल म बोलिनँ है, सरी, ज्यादै बोल्यो क्या हो?
सक्दैन पनि,
सक्दैन।
कहाँ सकिन्छ, भेट्दा पनि सकिन्न, बोलेर पनि सकिन्न।
अलि चामल कम खानु गर्ने अबदेखि त्यसो भए।
अब यहाँ
Tap tap.
बसेर बोल्दा बोल्न नसकेला, भेटेपछि त बोल्ने कुरा त हुन्न।
Thank you R R R love R, thank you sister हो।
ल सबजना।